जनताहरू हार्दिक नमस्कार। कार्यक्रम भक्कमफोडमा यहाँलाई हार्दिक स्वागत छ। म गौरव जोशी। कार्यक्रम भक्कमफोडमा हामी विभिन्न क्षेत्रका विभिन्न विधाका मान्छेहरू लिएर आउने गर्दछौँ, विभिन्न प्रतिभाहरूलाई लिएर आउँछौँ र आज हामीसँग हुनुहुन्छ वरिष्ठ देउडा गायक साहित्यकार हरिना चन्दजी हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हार्दिक स्वागत छ।
नमस्कार।
हजुरलाई चाहिँ हरिना चन्द भनेर चाहिँ मान्छेले कसरी चिन्ने?
अब कसरी चिन्ने भन्नाले अब मेरा नाउँले प्रचलित भएर हुनाले चिनिरहेको छ। न मेरो हरिना चन्द हुनाले अब बाहुनले राखिदियो न, त्यही भएर अब चिन्यो।
ए, बाहुनले राखेको नाम हरिना चन्द। अनि जन्म चाहिँ कहाँ भयो हजुरको?
मेरो जन्म बैतडी सुकुट्टी, गोठला पानीका तली हो सुकुट्टी भन्ने ठाउँ, ईश्वर गङ्गाका तल हो मेरो माइत घर।
ओ, ईश्वरगङ्गा। ईश्वरगङ्गाको कुरा निकाल्नुभयो, त्यहीँदेखि अगाडि बढौँ होइन। जो ईश्वरी गाड छ गङ्गा होइन, त्यहाँ चाहिँ एउटा गुफा छ भन्ने सुनेको थिएँ होइन। म चाहिँ हाम्रो प्रेम गङ्गा फिल्म सुटिङ हुने बेला चाहिँ त्यहाँ हामीले सुटिङ गरेका थियौँ होइन, त्यति बेला त्यो बनिरहेको थियो। त्यसको बारेमा चाहिँ के थाहा छ हजुरलाई?
मलाई धेरै थाहा छ। हाम्रो जगन्नाथ देवताको त्यहाँ थपना हो। गोर्ला पानीमा गढीमा गढले छ हाम्रो त्यो थपना। ईश्वर गाडबठे उब्जे ईश्वर गढीबठे ईश्वर गङ्गा हुनु। त्यो गुफा गुफाबाट अब जो धर्मवाला भए उन मान्छे त गुफाबाट गढी पनि पुग्सक्छन् भन्यो। हामीले त तसो कुरा जानेन।
त्यो जगन्नाथ देवताको।
जगन्नाथ देवताको उहिले शक्तिले भया होलो त्यसो गुफा। त्यहाँबाट गढी गोडा गढीमा पनि हाम्रो त्यो थापना छ। ईश्वर गङ्गाबाट गढीमा जान्छन् मान्छे।
ए, त्यो ईश्वर गाडबाट त्यो भित्रभित्र त्यहाँसम्म गुफाको भयो, गढीसम्मको।
गुफा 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 जगन्नाथको मन्दिर गढीमा जान्छन् मान्छे।
ए, त्यो गुफाको बाटो है।
धर्मवाला त गुफा गुफाबाट पनि जाने छ भन्यो। त्यो देवताको प्रकार त होला, मलाई तसो थाहा नै थिएन।
हो।
गुफा हामीले देखिराख्यौँ, आधा गुफासम्म झार्यौँ म।
ए,
ठिक छ, गुफा धेरै राम्रो छ, भित्रभित्र कति राम्रो निको बाटो छ, त्यहाँबाटै जान आउनु।
भनेपछि चाहिँ हजुर चाहिँ सदरमुकाममै जन्मनु भयो होइन? अनि
म सदरमुकाममै जन्मिया हुँ।
अहिले चाहिँ बसाइ कहाँ छ हजुरको?
अहिले बसाइ मेरो गोदावरी वडा नम्बर 5 गोदावरी गेटा छ नगरपालिका।
ए, गेटामा। अनि यो चाहिँ देउडा संस्कृतिसित चाहिँ होइन, यो चाहिँ हाम्रो जुन सुदूरपश्चिमको वेशभूषा हाम्रो कल्चर छ, योसँग चाहिँ कहिलेदेखि चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुभयो या यो क्षेत्रसँग सम्बन्धित हुनुभयो?
अब यो हाम्रो परम्परा पहिलेदेखि त्यो गढवालदेखि त्यो आएको गोरा पर्व, तै पनि गोरा त हाम्रो परम्पराको हुनाले धेरै निको हुन्छ गोरामा। गोरा ठिक छ।
खास चाहिँ गोरा हुनको कारण के हो?
अब गोरा हुन कारण अब महेश्वरकै ऊ होला, महेश्वरले गोरा बनायो, गोरा बनाएर गोरा बनायो, बिरुवा भिजाउनु हो म। पञ्चमीका दिन बिरुवा भिजाउनु, छैयौँका दिन धुनु, सतौँका दिन कुन्नो नानु, अठौँका दिन अठेवाली हुन्छ।
यो त्यो गोरा हुने बेला होइन के के फाग सगुनहरू पनि गाउँछन् होइन, त्यस्तो
फाग सगुन पनि गाउन आनु, कान उब्जी गए गाउन कान उब्जी गया लोली रे गामारा कहाँ उब्ज्या मया सरो गोसा पर्वत उब्जी गया मया सर रानी विष्णु पात मया सरो गोसाई विष्णुबाट मया सरो गोसा।
गाइदिनुहोस् फेरि। यो अब गौरा लगभग भदौमा हुन्छ होइन, अब आउने।
भदौको शुक्ल पञ्चमीकी लेखा हुन्छ गोरा, शुक्ल पञ्चमीमा
यो सँगसँगै चाहिँ देउडा गीत कतिको गाउनुहुन्छ?
अलिअलि आउँछ अन्त उतुक राम्रो त नै आउनु। अब अलिअलि गाउनु देउडा गीत मलाई गाउनु एकदम रहर लागिरहन्छ, आउँछ मलाई।
ल त्यसो भए एउटा देउडा गीत सुनालौँ।
हिजो पारेल पान रात उठी परू फातैरेल पान तर भैँसी दुनिया झुपारेल पान माइत रङ्गिला डाँडा रेल पान डिठ पड्या रुनिया झुपारेल पान बाटामा सुन्तली दानी रेल पान बाखल पड्या खुला झुपारेल पान बचाइदिए बासु लिङ्ग रेल पान तोयै भुँडी औला झुपारेल पान आमुनी कारुख मुनि रेल पान घाँस काट्या जामुनी झोपारेला पान दाइनो भए बासु लिङ्गरेला पान दाइनो भे बामुने। अब खासमा के नाइ गद्दु भप्पारन के नाइ तसो घरैलाई बरन नान खाना पकायो बस्यो खायो बालबच्चालाई हेऱ्यो पड्डो झा भुण्यो घरै मुनिको धोगो आइमा यिनको अब नोकर चाकर केही नाइ भयो तसै बर्यो घरै मुनि छु।
बालबच्चाहरू साह्रै मिठो गीत गाउनु हुँदो रहेछ हजुरले हैन। अनि अरू चाहिँ हाम्रो सुदूरपश्चिममा जस्तो फाग हुन्छ, सगुन हुन्छ हैन, गोराको बारेमा त हजुरले गाइसक्नुभयो हैन। अनि हजुरको चाहिँ छोराछोरीहरूको बिहे भयो?
दुईवटा छोरीनको बिहा हो कि बाबु र मेरा ती चारवटा छोरी छोरी छन् हो। म छोरी नैलाई निको मान्न आज भोलका चेलानले
त्यसो भएपछि ल छोरीको बिदाईको बेलाको एउटा सगुन सुनौ।
कालाले काला थुरा कलिनाइ छानो लाइदे जिया पिठीको भायलो लाइदे जिया पिठीको भायलो। यागा मुख लौलो बाली 1600 बर्याती तेरा पाछा पिठीको फायलो तेरा पाछा पिठीको भायलो।
आहा, अति मिठो। अनि हजुरले चाहिँ भन्नुभयो म छोरीलाई नै बढी माया गर्छु, खास किन यस्तो छोरालाई माया गर्नुहुन्न?
सबैका छोरान देखबर धो गयो बाबु रन पहिले एक छोरा होलो भुण्न भुण्न तसो गरेर खालि एक दुई बच्चा हेरेर छोरी छोरी भया एक छोरा भयो त्यो तसो निग्यो। कसैका बच्चा कसै केटीनकी लेखा पासो लाइबर मद्दु बस्या कोही कसे तसा चेला हुन आए त इजा बुवानका छोरा भएभरि वृद्धाश्रममा पुगाउन आए त बर मेरा छोरीन भएको सम्पत्ति खाना आउनु नै मैलाई पालन्न भनिबर म त चेलिनमा कति खुस छु बापा, कति खुस छु।
छोराभन्दा पनि छोरीले माया पनि बढी गर्छ है,
माया धेरै मेरो चेलुनलाई पहिलो दिया दिनबठे म कपडाको बैना किन्नु उनीहरूलाई दिया लाउनु बारन मेरा त चेलिनु धेरै निका छन्, धेरै चाराका चारै निका छन् रे। अब उनीहरूलाई ज्वाइँ निका नाइ मिल्ल्यान् भन्ने मात्रै मैले भोट्याट हुन्छ। दुई चेलिनका त ठिक ठिकै छ, अब दुई छन् रे, अब जे जसो हुन्छ उही बासलिङ हो ऊ दयदेव ऊ पबिजास केदार झन् हमारा कुलदेवता छन् उनी जे गद्दान बा म गद्य कति छु मैले त गेदानलाई जन्मया मात्रै हुँ रे ऊ देव भित्र जे गद्दान क्यारो
राम्रै पाउनुहुन्छ। हाम्रो पनि शुभकामना छ, दुईटा छोरीले राम्रै ज्वाइँ पाइसक्नुभयो, दुईटाले अझै राम्रो पाउनुहुन्छ। अनि अब देउडा क्षेत्रमा हजुरले चाहिँ यस्तो गीतहरू लेख्ने देउडा यस्तो पनि केही गर्नुहुन्छ
तसरी सु सु भाकामा अहिले गीत आउन छन् उसले जान्ने छौँ जान्न त।
होइन? सुसु भाकामा पनि एउटा गीत सुनौ।
कालो पाठै खान्या रहेछ सुतेरै गाउँको भैरौँ कैबाट सलै बुद्धि सु कैबाट सलै बुद्धि बुद्धि सु कैबाटैमा भैरौँ। तल्ला गाडा आलु लाया मलाई माई खातुनी बैतडी लिसी किटाई गरु उइला बैतडी लिसी किटा गरु घरु इला दशरथ कि नातुनी ला दशरथ कि नातुनी।
आहा, बडा गहकिलो मन छुने गीत। अनि अहिले चाहिँ यो हजुरले चाहिँ पहाडबाट चाहिँ बसाइसकेर कहिले आउनु भएको तराईतिर?
मुलाई झिक्कै हो गया बाह्र धेरै वर्ष हो गया मुलाई त मधेस पहाडबाट आया यहाँ 22-23 वर्ष हो गया हुन त। गीत त म नलाइन नल्काइन झन्झ्याबठे गाउनु पस्यो हो गीत रे गीत भुल गयो भुल्ला त। म त हमारा पहाडका गीत धेरै कति पो निको मान्न बारन कति पो म त पहाडको भाषा निको मान्न। ए मधेस नेपाली बोल्लान् तन बोल्नु जन पन न यिनीहरू भाषा निको मान्नु न यिनीहरू रीत रिवाज निको मान्नु।
है
ए काठमाडौँ आएर बारनले कहाँ देख्लो हमारा पहाडा मान्सुर तो भाषा कहाँ सुन्लो भन्नु हुन्छ मलाई त।
है।
म त पहाडै निको मान्न।
हो पनि हो, पहाड जस्तो छैन हाम्रो चाहिँ देवभूमि तपोभूमि हैन, पहाडको मजा नै बेग्लै छ हैन। अनि अब के छ त अहिले चाहिँ काठमाडौँ खासमा किन आउनु भएको छ हजुर यहाँ?
ए काठमाडौँ यो छोरी पढ्दा थियो रे, छोरीलाई होस्टेल हालेर बाहर रे उहाँको खाना खाना नखाइदियो, बिमार भयो भन्यो डाक्टरले। मैले बिमार रहेछौँ। अब मधेसतिर पो थोडा घाम लागिरह्यो तब यी मधेसबाट मेरो राजाले भन्छ भन्यो अरे पुइ ल झा पुइ झा तेरोले गरे इलाज रे गेदकोले गरे भन्यो। तब नन्दिनकी लेखा आया हुँ यहाँ मैते देवी घट्टेकुलो बस्छु डेरा गरिबर बस्यौँ र अब 2-4 महिना बस्यौँ भा रन्डे तब आयो।
ए ल, एकदमै धेरै धेरै राम्रो। अनि अहिलेको चाहिँ देउडा गीत हजुरले सुन्नुहुन्छ, पहिलेको देउडा गीतहरू सुन्नु भएको छ होइन, के लाग्छ अहिले चाहिँ हाम्रो संस्कृतिमाथि कुनै विकृति भित्रियो जस्तो लाग्छ कि या समयको माग हो भन्ने हुन्छ? अहिलेको र पछिल्लो समयमा चाहिँ के देख्नुहुन्छ हजुरले?
अब पहिले हमारा धेरै निको परम्परा थियो। हमारा बच्चाले है तसो को गरुन्छ भन्नाले हमर परम्परा जन छाड्या म गेदान खाए भन्ने हो। अच्यालका झिक डिस्कोतिर झान्या नाच्या चिरियाका पोइन्ट लन्या गद्दानले त्यो परम्परा हमरो सिकेबर निको मान्ने थियौँ। म त हमरै भाषा निको भयो।
है। अनि अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, अन्त्यमा एउटा पहिले गीत सुनौँ हजुरको एउटा कोही अरू।
ईश्वरको अहिले पानी दियो इला धरतीले पियो, निर्मलाई खौ हत्या भयो अलि निर्मलाई खै हत्या भयो भयो इला निसाब कहिले दियो। मुई कानिसी मेरी बहिनीको इला उइ खैन ब्युटी, राजा की परिवार मरी इला राजा की परिवार मरी मरी सो कहाँ गए त्यही दिन ड्युटी, सो कहाँ गए त्यही दिन ड्युटी।
देशको वास्तविक जो अहिलेको वर्तमान स्थितिलाई पनि गीतको माध्यमबाट झल्काउनु भयो होइन। निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता भागीरथ होइन, के भन्नुहुन्छ नेपालको राजनीतिको बारेमा पनि केही?
आज भागीरथको लाग्यो न राजनीति नै हो, कालनीति हो यो। अब राजा यिनलाई जितायो सितायो, जनतालाई माग माग्यो, आया यहाँ काठमाडौँमा आया, एक कुर्चीको लेखा लडे। देशमा त कुकुर गयो त्यो, दुनियाँका छोरा मद्दार्यान, दुनियाँकी छोरी मद्दार्यान, कोही साला आमा बुवाले पालेका तन अर्काकी केटीनकी लेखा कोही फाँसी लगाएर मद्दार्यान।
है
सबै हमारा युवा सबैजना केटाकेटी सबै विदेश खाडी मुलुक झन्नार्यान। यिन नेताले हमलाई के गर्यो भन्ने अब सबै सकुन्छ भनेपछि यिन नेतालाई खितेर जो नेता निको होला उहीलाई राखिबर देश बनाउने मलाई धेरै रहर छ, मलाई धेरै धेरै रहर छ।
है,
दुनियाँका चेला मारा यो बाटामा आफ्ना चेला चेली मरेर पनि त यिनीहरूले केही नाइ छाड्यो र अब निका निका नेतालाई राखिदिए निको मान्ने थियौँ। जसरी घन्टी लाए त अब इसा निका निकालाई झेला हल्ला र्यान बा, अब के भनौँ बा, अब यिन आफ्नो मनको गद्दुला र्यान। जब यिन ठुल्ठुलो बुढा नेता मरुन्न त भोलो देश नत्र हुने जो केही नाइथिन्।
साँच्चै साँच्चीकै वास्तवमा हो। अहिलेको चाहिँ के गर्नु, कुरा गरे कुरैको दुःख छ, राजनीतिको बारेमा जति कुरा गर्यो त्यति दुःख छ है, त्यस्तै छ देशको अवस्था। के छ देशको बारेमा केही अझै गीतहरू छन् कि?
अब देशका बारेमा गीत गाएबाटले के हुने हो रे, अब यिनी ठुला नेतालाई हटाएबरे जो देशलाई बनाउँछ उन नेता राख्नु पाए भए निको मान्ने थियौँ। र अब देशका बारेमा गीत गाउने त अब धेरै मन थियो छन त। अब अन्न त यिन नेतालाई घर गया ढुवा हाणिबर पठाउने हो म न्यु त यिनलाई हमै जनताले जिताएर त बिगड्यो।
बिल्कुल बिल्कुल।
सबैलाई म भुन्ने हो, भुन्ने मान्छे ल ल म तेरै भुण्यो गर्लो भन्नाले कोही इजातिर छन् कोही बुवातिर मान्छे निका नाइथिन् छन त। जस नेतालाई हटाए पनि निकानलाई राखे परे भोलो हामीले मद्दै छ, छान हामीले भातै हो, रन हामीले खाटै हो, मरेपछि झन् घाटै हो रे। सबैजनानकी लेखा निको गरिदिया भ्याबर हुन्थ्यो। देशका नेतानसित भन्नु कि सब गीतमा त मिलाउनु के झन्नु हो। यिनीहरू जो देश बनाउनु नाइदिन रे उनकी लेखा नान कोरोना तन्नै 3-4 उनकी आएबर तन्ने मरिदिया भ्याबर पो अरू हुने त्यो भनाइ छ मैले त।
नै सही कुरा हो, सही कुरा हो। तर कोरोना पनि गरिब बिचराहरू होइन, पीडित मान्छेलाई नै कोरोना लाग्यो, ठालोहरूलाई त न कोरोनाले खान्छ न कालले न केले। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, अन्त्यमा चाहिँ मैले केही सोध्न बिर्सिएको, मैले चाहिँ यस्तो भन्न पाए हुन्थ्यो भन्ने जस्तो केही छ?
अब के नाइ थिन बारन, मुइले भुण्या जतिको भुण्याले, जस्या मुइ इसरी भुण्लो यिनुनसित मुइले झान पाए भ्याबर हुन्थ्यो, आफ्ना मनका कुरा भुण्नु पाए भ्याबर हुन्थ्यो भुण्या। अब ती भागीरथीलाई मार्यो, निकाइ मान्सुनले मार्यो हो, तनै ठालुनले न्यु उ गर्यो। अब निर्मलालाई मार्दे पनि ठुलाइ हन। ठुलानलाई मात्रै निसाफ छ, नानानलाई नाइ थिन रे। कमिलो लेबर बाटा मुनिको, कुकुर लेबर सबैले नान हेरविचार गर्दिया भ्याबर मुइ निको मान्ने थियौँ। र अब देशले तसोइ छ, मान्सले तसाइ छन् रे। अब के भुणु बारन रे, मेरले भुण्नु इत्तुको हो, अब के भुणु रे हो। जाणेले नाइ, जाणे नजाणे जे जसो भ्याबरले गल्तीको माफ गर्या, मुइले बोलिग्यौँ कि क्या भयो।
नाइ, एकदम सत्य कुरा बोल्नु भएको छ हजुरले। अब चाहिँ अन्त्यमा हजुरले चाहिँ कसैलाई सम्झाउनु पर्यो भनेपछि चाहिँ कसलाई सम्झाउनुहुन्छ?
अब कसैलाई सम्झौँ भन्ने होला रन्डे, मुइ त सबैलाई भन्नाले पनि सबैलाई सम्झे कि हुन, सम्झुन त हमरा आफन्त हुन्ला रे। सबैजना इसरी गायो, इसो गर्यो भुणिबर कुरा नकाटिबर उइगी अगाडि बढ्ल्यान हुन्, इसो भुण्नार्यान भुण्दिबर हमरा गाउँठाउँमा बस्नेआनले मेरो यो भरेको सुण्दिबर इतनी कर अगाडि गया, बढ्या, एक दुईजनाले आगा झाइबर बढ्डु पाएबर, बोल्लु पाएबर, मान्सुनका अगाडि मुख भुणिबर गेटाबासीमा सब मेरा मैया तनुन छनु, मेरा घरका परिवार छनु, मेरो छोरी ज्वाइँहरू सबैलाई म सम्झन चाहनु अरे, यो भुण्यो सुण्दिहन।
बिल्कुल, सबैले सुन्नुहुन्छ र फेरि हामी हजुरसँग चाहिँ तिता मिठा कुराकानी सँगसँगै मिठा सुदूरपश्चिमका भाकाहरू सुन्नुको लागि अर्को दिन फेरि आउनेछौँ। र आजको लागि कार्यक्रम भक्कमफोडको निर्धारित समय सकिसकेको छ। सुदूरपश्चिमको भाषा, कला, धर्म, संस्कृति जगेर्नाको लागि तयार पारेको कार्यक्रम भक्कमफोड हेर्दै गर्नुहोला। आज उहाँसँगै मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, प्रेम प्रणाम।